फोहोर मैला सङ्कलन गर्ने विभिन्न 8वटा संस्थाहरूको सहकार्यमा सुरु भएको नदी सरसफाइ अभियान हामीले करिब 74 हप्तासम्म नदी सरसफाइ अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस पछाडि हामी 75औँ हप्तादेखि वडाका विभिन्न भागहरूमा सरसफाइ कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। सम्पूर्ण स्थानहरू चाहिँ सरसफाइ गर्नुपर्छ, फोहोर फाल्नु हुँदैन, सके सफा गर्नुपर्छ, नसके फोहोर पनि नगर्नु भन्ने एउटा उद्देश्य राखेर सुरु भएको कार्यक्रम आज 77औँ हप्तामा पुरा भइसकेको छ। आजको यस कार्यक्रममा हाम्रो यस टोखा वडा नम्बर 3 का वडाध्यक्ष श्री रमेश डंगोलज्यू आइसक्नु भएको छ। त्यसै गरी हाम्रो वातावरण तथा विपद व्यवस्थापन शाखाका वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक एवं 7 नम्बर वडाका वडाध्यक्ष श्री नरोत्तम राणाज्यू आइसक्नु भएको छ। त्यसै गरी हाम्रो सरसफाइमा नियमित रूपमा सहभागिता जनाइरहनु भएको सक्रिय अभियन्ता हाम्रो टोखा वडा नम्बर 8 का वडा सदस्य अनुप कुमार राई पनि आइसक्नु भएको छ। त्यसै गरी फोहोर मैला सङ्कलन संस्थाहरूका सम्पूर्ण 8वटै संस्थाका प्रतिनिधिहरू जम्मा भइसक्नु भएको छ। सरसफाइको क्रममा हामीलाई पहिलो हप्तादेखि नै निरन्तर रूपमा सहयोग गर्ने हाम्रो भूतपूर्व प्रहरी सङ्गठन टोखा नगर समितिका टोली पनि आइसक्नु भएको छ। त्यसै गरी विभिन्न अरू अभियन्ता मित्रहरू, पत्रकार मित्रहरू
प्रत्येक हप्ता हामी नाराबाट सुरु गर्न गइरहेका छौँ। सरसफाइ अभियान, सरसफाइ सुरुवात गर्न गइरहेका छौँ। आज पनि म नाराबाट शुभारम्भ गर्न चाहन्छु। भन्नुहोला, हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो नदीनाला सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो नदीनाला सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो टोखा नगर सफा राख्न सक्छौँ, सक्छौँ। हामी हाम्रो टोखा नगर सफा राख्न सक्छौँ, सक्छौँ। कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर बनाउन सक्छौँ, सक्छौँ। कला संस्कृतियुक्त समुन्नत टोखा नगर बनाउन सक्छौँ, सक्छौँ। हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे। सम्पूर्णलाई धन्यवाद। हामी सरसफाइ कार्यक्रम शुभारम्भ गर्न गइरहेका।
सहभागिताको लागि आग्रह गरेका थियौँ। उहाँहरू क्रमैसँग जोडिँदै जानुहुनेछ र आजको कार्यक्रमलाई सफल बनाउनका लागि यस क्षेत्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म जोडिन आग्रह गर्दै आजको कार्यक्रमको सुरुवात आफ्ना केही मन्तव्यहरूका साथ एउटा नारा लगाएर सुरुवात गरिदिनु हुन यस टोखा वडा नम्बर 3 का वडाध्यक्ष श्री रमेश डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णलाई शुभ बिहानी।
Bluetooth mode.
आज टोखा नगरपालिकाले आयोजना गरेको फोहोर सरसफाइ अभियानको 78औं हप्ता होइन त, 78 78 77 हप्ताको टोखाले यो टोखा स्वच्छ सुन्दर हराभरा बनाउने उद्देश्यका साथ आज 77 हप्ता यानि कि 2 वर्षको अन्तरालमा आज हामी टोखा नगरको मुटु यो टोखा बजारमा रहेको ग्राउन्डमा हामी जम्मा भएका छौँ। यहाँहरू जति पनि पहिलो हप्तादेखि नै विभिन्न सङ्घ संस्था र विभिन्न कर्मचारी महानुभावहरूलाई आज शनिबारको चिसोको बेला पनि न्यानो न्यानो नमस्कार, गुड मर्निङ। आज हामी यो हाम्रो टोखाको सबभन्दा ठुलो सार्वजनिक जग्गा अथवा खेल मैदान, हाम्रो एउटा मुटुको रूपमा रहेको हाम्रो यो अत्यन्तै ठुलो सम्पत्तिको एरियामा हामी सरसफाइ गर्न सुरु गरेका छौँ। यहाँहरू जति पनि हामीलाई सुनिराख्नुहुने र यहाँ स्थानीय जति पनि स्थानीय महानुभावहरू हामीसँग जोडिनको लागि पनि म आग्रह गर्दछु। हामीले जहिले फोहोर सरसफाइलाई ध्यान दिनुपर्नेछ। अब टोखा नगरले विभिन्न वडा अथवा टोखा नगरसँग मिलेर फोहोर मुक्त टोखा, स्वच्छ टोखा, सुन्दर टोखा बनाउने उद्देश्यका साथ अगाडि बढिसकेको छ। हामी निकै अगाडि बढिसकेका छौँ। हामी सचेत हुन जरुरी छ। हामीले फोहोर जथाभावी फाल्यौँ भने हाम्रो टोखा ले मान्य हुने छैन। तसर्थ तपाईँ हामी सबै फोहोर फाल्ने निश्चित ठाउँमा फालौँ, निश्चित डस्टबिनमा फालौँ। फोहोरको कार्ड छैन भने फोहोरको कार्ड प्रत्येक घरमा बनाऊ, होइन भने टोखा नगर र वडाले अब अलिकति फोहोर टोखा भन्ने सभ्य हुनेछौँ। जथाभावी खानेपानीका बोतल अनि विभिन्न किसिमका फोहोर फाल्ने कार्य हुन्छ, प्लास्टिक जन्य वस्तुहरू हुन्छन्, त्यसलाई हामी निश्चित ठाउँमा एउटा डस्टबिनमा अथवा एउटा कुनै पनि फोहोर फाल्ने निश्चित ठाउँमा फाल्नेछौँ। हामी सभ्य छौँ, हामी सचेत छौँ। यो सूचना यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई माथि ग्राउन्डको वरिपरि सफा गर्ने आज हाम्रो कार्यक्रम रहेको छ। जति हामीले सुनिराख्नु भएको छ, तपाईँ स्थानीय जनसमुदायहरू जोडिन सक्नुहुनेछ। यहाँ मात्रै होइन, हाम्रो प्रत्येक शनिबार यो फोहोर सरसफाइ कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। स्वच्छ रूपमा सामाजिक भावनाले विभिन्न सङ्घ संस्था लगायत नगर प्रहरी, नगर कर्मचारी, नगर प्रमुख लगायत सम्पूर्ण टिम हामीसँग सदैव अहोरात्र हामी टोखा सरसफाइको एउटा सरसफा टोखा घर आँगन सरसफा भयो भने वडा सफा हुन्छ, वडा सफा भयो भने नगर सफा हुन्छ, नगर सफा भयो भने देशै सफा राख्न सकिन्छ भन्ने हाम्रो उद्देश्य अगाडि लिएर आएका छौँ। यहाँले जति सुनिराख्नु भएको छ यहाँहरू जोडिन सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूलाई माथि आउन मैले आग्रह गरेँ। यो चौरीको वरिपरि जति पनि बच्चाहरू खेल्दाखेरि फालेको धेरै हाम्रो यो मुटु टोखाको खेल मैदान पिकनिक स्पोटलाई हामी सबै मिल्न जरुरी छ, एक्लै सम्भव छैन। तसर्थ वडा नगर र
सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
ताजा सफा पकाएका खानेकुरा खाऊ, शुद्ध पानी पिउने गरौँ, निरोगी भई बाँचौँ।
स्वच्छ सफा वातावरण जताततै हरियाली,
सफा घर टोल बनाऊ सबैको जिम्मेवारी।
सरसफाइ हो हाम्रो स्वास्थ्य।
सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
हामीसँग टोकाहरू छ, अलिकति ल्याउने बेला हो। तल गाडीमा होला, यहाँ फोहोर आफू जम्मा भएको सब बेलमा हालेर गाडीमा आउँदैन। तसर्थ कुन्से र टोका तल हुने साथीहरूले एक दुईवटा लिएर आउनु होला।
घर घरमा सफा चर्पी दिशा पिसाब चर्पीमा, खुल्ला दिशा मुक्त क्षेत्र गाउँ नगर बस्तीमा।
सम्पूर्ण महानुभावहरू, आज अब हामी यो पूर्व।
यहाँ त लतारिएला नि त बाबा यो। ल त के भन्ने त।
है।
अहिले फिलहाल हजुरको कुराकानी, अहिले फिलहाल यसलाई साँच्चै क्लिन राख्ने हुँदा एउटा चाहिँ यहाँका स्कुल, स्थानीय यहाँको चाहिँ जे जति सङ्घ संस्था छन् सबैले चाहिँ एकदम हातमा जिम्मेदारी र यो दिन कार्यक्रम छ भनेर बरु अलिक लामो 2 घन्टा 3 घन्टाको कार्यक्रम।
लगभग एकट्ठा भइसकेका छौँ। हाम्रो समय आजको सकिसकेको छ। यहाँहरू जति पनि आज यस सरसफाइमा उपस्थित भएर आज हामीले टोखामा रहेको यस मुटु क्षेत्र जुन खेल मैदान टोखा को हामी वडा नम्बर 3 को सबभन्दा ठुलो प्राङ्गणमा हामी सरसफाइ सम्पन्न गरिसकेका छौँ र हामीलाई हरेक पहिलो हप्तादेखि सरसफाइमा शुद्ध भावनाले शनिबार सुत्नु हुँदैन, उठ्नुपर्छ, टोखावासी जाग्नुपर्छ, हाम्रो ठाउँ सफा राख्नुपर्छ, सुन्दर राख्नुपर्छ भनेर जसरी जोडिराख्नु भएको छ, यो नगरले सञ्चालन गरेको सरसफाइ अभियानमा जोडिनुभएका भूतपूर्व प्रहरी सङ्गठन टोखा सरसफाइ अभियान टोखा नगर सरसफाइ सचेतना जगाउँ भन्दै प्रहरी सङ्गठनबाट सदाबार यहाँहरूको सपोर्ट आइरहेको छ। यहाँहरूलाई धेरै धन्यवाद। टोखा बक्सिङ क्लबका सिङ्गो बक्सिङ क्लबका हाम्रा अनुप राईज्यू देवदेखि अत्यन्तै उहाँलाई टोखालाई सुन्दर नबनाएसम्म निद्रा नलाग्ने संस्थाका अध्यक्षज्यू, त्यस्तै गरेर मेट्रो वेस्ट म्यानेजमेन्ट सर्भिस प्रणाली अनि विष्णुमती साङ्ली खोला सरसफाइ अभियान र हिमालयन प्रणाली विष्णुमती नदी कोरिडोर सफा हाम्रो टोखाले आयोजना गरेको यो ब्यानर मुनि थुप्रै चिज अथवा सिङ्गो टोखा कर्मचारी सुरक्षा, त्यस्तै गरेर टोखा नगर सञ्चालन आधारभूत स्वास्थ्य केन्द्र टोखा, भूतपूर्व खेलाडी भूतपूर्व भूत खेल चौर सफाई कार्यक्रम का सिङ्गो टिम हुनुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद छ। यहाँ स्थानीय जति पनि हामीसँग जोडिनु भएको छ र सम्पूर्ण हाम्रो चाहिँ यो सरसफाइलाई एउटा उद्देश्यमा पुर्याउनको लागि जति पनि मैले छुट्याएका सङ्घ संस्था हुनुहुन्छ र जति यहाँ उपस्थित हुनुहुन्छ र यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई शीर्ष स्थानमा पुर्याउनुको लागि पत्रकारज्यूहरू अनि यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, मैले सबैलाई एकमुष्टमा आजको यस हाम्रो सरसफाइ कार्यक्रमको अन्त्यमा आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि नरोत्तम राणा वडाध्यक्षज्यूलाई मैले यो माइक हस्तान्तरण गर्दै अर्को।
द्वारा आयोजित विष्णुमती तथा टोखा नगर सरसफाई कार्यक्रमका आज 77 हप्तामा उपस्थित हुनुभएका टोखा नगर प्रहरी, त्यस्तै गरेर अविच्छिन्न रूपमा खट्नुहुने पूर्व भूतपूर्व प्रहरी सङ्गठन, त्यस्तै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका 6 नम्बरका वडाध्यक्षज्यू, 3 नम्बरका वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध अभियन्ताहरू, त्यसै गरेर आधारभूत स्वास्थ्य केन्द्र टोखा, आज मैले देखेको नयाँ 3 नम्बरमा भएर देखे होला सायद होइन, उपस्थित सम्पूर्ण अभियन्ता तर पत्रकार मित्रहरूमा टोखा नगरपालिका विपद तथा वातावरण शाखाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो अभियान हामीले सरसफाई निर्मूल गर्ने उद्देश्यका साथ हामी अभियान सुरु गरेर आज 77 हप्तामा आइसकेका छौँ। यसले पहिलो 74 हप्तासँग विष्णुमती साङ्लेखोला कोरिडोर गऱ्यौँ र बाँकी हामी 100 हप्ता पुग्दाखेरि त्यसको पेरिफेरीमा हामी 1 देखि 11 वडै सरसफाइ गर्ने अभियानमा आज हामी 1 देखि 3 नम्बर वडामा आइपुगेका छौँ। हाम्रो मूलभूत उद्देश्य सकभर फोहोरै नगरौँ, नभए न्यूनीकरण गरौँ, सके फोहोर नगरौँ, नसके फोहोर नफालौँ भन्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका थियौँ। त्यो अभियानसँग आइपुग्दाखेरिसम्म हाम्रा खोलाहरू केही भए पनि अलिकति स्वच्छ सफा भएको छ। त्यस्तै गरेर हाम्रा वडाहरू पनि सफा हुँदै गइरहेका छन् र हामीले यो अभियानमा हामीले गरेर सबै सफा हुने होइन, हामीले अभियान चलाइरहने हो र जनतालाई जागरुक गर्ने हो र कमसेकम घरको फोहोरहरू चाहिँ बाटोमा र सार्वजनिक स्थानमा खोलामा नफाल्ने भन्ने हामीले उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको। आज 77 हप्तामा आइसक्दाखेरि धन्यवाद दिनै पर्छ टोखा नगर प्रहरी, पूर्व प्रहरी सङ्गठन, 8वटा सङ्घ संस्था र विभिन्न सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हाम्रो कार्यक्रम टोखा नगरपालिका वडा 4मा हामी स्थान तोक्नेछौँ। त्यहाँ भेट्ने अभियानका साथ आजको यो कार्यक्रम।